नमस्ते दर्शक महानुभावहरू, हालसालै प्रदर्शनमा आएको नेपाली चलचित्र कबड्डी कबड्डी कबड्डीले अत्यन्तै लोभलाग्दो ढङ्गले नेपाली सिने बजार तताएको छ। प्रदर्शनको पहिलो दिनमै बम्पर ओपन कलेक्सन गरेर छक्का पन्जाको रेकर्ड तोडेको यस चलचित्र कबड्डी कबड्डी कबड्डीले आज प्रदर्शनको चौथो दिनसम्म पनि उत्तिकै आक्रामक व्यापार गरिरहेको छ।
त्यो उसकै।
सिने समीक्षकहरूले खासै नरुचाएको भए पनि दर्शकको मन मस्तिष्कमा भने राम्रैसँग छाप छोड्न सफल भएको चलचित्र कबड्डी कबड्डी कबड्डीले नेपाली सिने क्षेत्रमा आफ्नो छुट्टै ब्रान्ड स्थापित गर्न सफल भएकै कारण कबड्डी कबड्डी कबड्डीको सफलताले शिखर चुम्ने क्रम यथावत छ। रामबाबु गुरुङको परिपक्व निर्देशन, खारिएको कलाकार दयाहाङ राईको उत्कृष्ट अभिनयले यो चलचित्रलाई आज सशक्त तुल्याएको छ भने सँगसँगै उर्सेन विक्रम राई, नवनायक उपासना ठकुरी, बुद्धि तामाङ लगायतको कलाकारको अभिनय पनि दमदार र सशक्त देखिन्छ। त्यसैले पनि हुनसक्छ प्रदर्शनको चौथो दिनसम्म आइपुग्दा पनि दर्शकको आकर्षण र चाप कति पनि घटेको छैन। आज चौथो दिनसम्म आइपुग्दा यो चलचित्रले 5 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको छ। हेरौँ अझै पनि यो चलचित्रले कतिको उचाइ लिन्छ, हेर्न बाँकी छ।